नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। पद गुमाएका जसपाका तीन पूर्व प्रदेश सांसदले दिएको रिटमा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश दिन अस्वीकार। जनता समाजवादी पार्टीबाट निष्कासनमा परेपछि तीन पूर्व प्रदेश सांसदले दायर गरेका थिए सर्वोच्चमा रिट। सांसद पद गुमाएसँगै पार्टी र प्रदेशसभा सचिवालयको निर्णय विरुद्ध विजय बहादुर यादव, सन्तोष कुमार पाण्डे र कल्पना पाण्डे गएका थिए सर्वोच्च। तर सोमबार न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले उनीहरूको माग अनुसार सांसद पद थमौटीका लागि अन्तरिम आदेश दिन गरेको हो अस्वीकार। विपक्षीसँग लिखित जवाफ माग गर्दै अन्तरिम आदेशका लागि छलफल गर्न भदौ 8 गते दुवै पक्षलाई आउन सर्वोच्चको आदेश। पार्टीको निर्णय विपरीत सरकारमा सहभागी भएको भन्दै जसपा नेपालले उनीहरूलाई गरेको थियो कारबाही। भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतद्वारा अल्पकालीन अन्तरिम आदेश जारी। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गठन गरेको आयोग शेरबहादुर देउबा नेतृत्वको सरकारले खारेज गरेपछि सर्वोच्चमा परेको थियो रिट। रिटमा सोमबार सुनवाई गर्दै न्यायाधीश ईश्वर खतिवड़ाको एकल इजलासले आयोग खारेज गर्ने निर्णय कार्यान्वयन नगर्न दिएको हो अल्पकालीन अन्तरिम आदेश। अन्तरिम आदेश जारी गर्ने सन्दर्भमा भदौ 1 गते छलफलका लागि बोलाउने आदेश। भदौ 1 गतेसम्म आयोगका काम कारबाही यथास्थितिमा राख्न सर्वोच्चले जारी गरेको हो अल्पकालीन अन्तरिम आदेश। विधान महाधिवेशनको तयारीमा जुटेको नेकपा एमालेको स्थायी कमिटी बैठकद्वारा विधान संशोधन सम्बन्धी प्रस्ताव पारित। स्थायी समिति बैठकबाट विधान संशोधन मस्यौदा पास गरेर केन्द्रीय समिति बैठकबाट अनुमोदन गरिने पार्टी उपाध्यक्ष वामदेव गौतमद्वारा जानकारी। आगामी भदौ 27 र 28 गते हुनेछ एमालेको विधान महाधिवेशन। पार्टीको कुनै पनि सांगठनिक गतिविधि अघि नबढाउन वरिष्ठ नेता माधव नेपाल पक्षले गरेको हो आग्रह। तर यति बेला संस्थापन पक्षले भने विधान महाधिवेशनको तयारीको कामलाई दिएको छ तीव्रता। सत्तारूढ दल नेपाली कंग्रेसको संस्थापन इतर जिल्ला सभापतिहरूको भेला काठमाडौँमा सुरु। पार्टीको महाधिवेशन र मन्त्री परिषद विस्तारको कामले गति लिन नसकेपछि उत्पन्न परिस्थितिबारे छलफल गर्न जिल्ला सभापतिहरूको भेला सुरु। भेलामा 35 जना भौतिक रूपमा र 11 जना भर्चुअल गरी 47 जना जिल्ला सभापतिहरू सहभागी रहेको जानकारी। दुई दिनसम्म चल्ने भेलाले दिएको निष्कर्ष पार्टीका सभापति शेरबहादुर देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताहरूलाई बुझाउने तयारी। कंग्रेसको आसन्न 14औं महाधिवेशनको मिति सर्ने अवस्था भएपछि समयमै महाधिवेशन सम्पन्न गर्न नसकेको भन्दै सभापति देउबा विरुद्ध वरिष्ठ नेता पौडेल पक्ष आक्रोशित। त्यस्तै सरकारलाई पूर्णता दिने विषयमा पनि प्रधानमन्त्री देउबाले आवश्यक छलफल नगरेको पौडेल पक्षको आरोप। संयुक्त सरकारले साझा न्यूनतम कार्यक्रम देशमा अराजकता सृजना गर्ने गरी ल्याएको राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलको टिप्पणी। तीन तहको सरकार सञ्चालनको सन्दर्भमा देखिएका कमी कमजोरीलाई स्पष्ट रूपमा पहिचान गरी सम्बन्धित समस्याको समाधान खोज्नुपर्नेमा डाक्टर कँडेलको जोड। प्रदेश सरकार सञ्चालनका समस्या पहिचान नगरी संघीय सरकारको कारणै प्रदेश सरकारले काम गर्न नसकेको देखाइएको भनाई। साझा न्यूनतम कार्यक्रमले विकास निर्माणका काममा राज्यको भूमिकालाई न्यूनीकरण गरेको डाक्टर कँडेलको दावी। कार्यक्रमलाई मिलेको दस्तावेज भन्दा पनि विभिन्न किसिमका धारहरू जोडेर बनाइएको संयुक्त दस्तावेज जस्तो देखिएको टिप्पणी। प्रधान सेनापति पूर्णचन्द्र थापाले हस्तान्तरण गर्नुभयो बलाधिकृत रथी प्रभुराम शर्मालाई संगठनको कमान। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले शर्मालाई मंगलबारदेखि लागू हुने गरी तोकिसक्नु भएको छ कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी। कायम मुकायम जिम्मेवारी तोकिएका शर्माले आगामी भदौ 25 गतेदेखि नेपाली सेनाको 44 प्रधान सेनापतिका रूपमा सैनिक नेतृत्व सम्हाल्ने। राष्ट्रिय परीक्षा बोर्डले कोरोना जोखिम देखाएर मुखैमा रहेको कक्षा 12 को परीक्षा स्थगित गरेपछि परीक्षार्थीहरू आक्रोशित। यसैबीच त्रिभुवन विश्वविद्यालयले भने निर्धारित परीक्षाहरू नरोकिने र निर्धारित तालिका अनुरूप नै हुने जनाएपछि विद्यार्थीहरू झनै आक्रोशित। एउटै निकाय अन्तर्गतको एउटा संस्थाले परीक्षा रोक्ने तर अर्कोले जारी राख्ने निर्णयको तीव्र आलोचना सुरु। परीक्षा सञ्चालनमा सरकारले एकरूपता अपनाउन नसकेकोमा विद्यार्थीहरूको असन्तुष्टि। नेपालमा पछिल्लो 24 घण्टामा थप 3651 जनामा कोरोना संक्रमण पुष्टि। सोमबार देशभर 22 जना संक्रमितको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा जानकारी।
यो सँगै देशभर हालसम्म कोभिडबाट मृत्यु हुनेको संख्या 10,115 पुगेको तथ्याङ्क। देशभर हालसम्म 36,288 सक्रिय संक्रमित रहेको मन्त्रालयद्वारा जानकारी। सोमबार 1784 जना संक्रमणमुक्त भएको मन्त्रालयको तथ्याङ्क। विभिन्न आशंकाका बीच कोभिसिल्डको पहिलो डोज लगाएर दोस्रो डोजको पर्खाइमा रहेका नागरिकले दोस्रो डोज लगाउँदै। गत फागुनमा कोभिसिल्ड खोपको पहिलो डोज खोप लगाएर बसेका नागरिकलाई सोमबारदेखि दोस्रो डोज लगाउन सुरु। भारतबाट आउने भनिएको खोप रोकिएपछि भने उनीहरूको लगाउन पाएका थिएनन् दोस्रो डोज। भुटानबाट अनुदानमा प्राप्त 3 लाख र जापान सरकारबाट अनुदानमा प्राप्त हुने 16 लाख एस्ट्राजेनेका खोप यस चरणको खोप कार्यक्रमका लागि प्रयोग गर्ने तयारी। करिब 14 लाख नागरिकलाई लगाउने गरी सुरु भएको खोप कार्यक्रममा दोस्रो डोजको पर्खाइमा रहेका सर्वसाधारणको उपस्थिति उत्साहजनक। अक्सफोर्ड युनिभर्सिटी र ब्रिटिस स्विडिस कम्पनी एस्ट्राजेनेकाको सहकार्यमा एस्ट्राजेनेका भ्याक्सिनको भएको हो निर्माण। कोभिसिल्ड भ्याक्सिनको सट्टामा एस्ट्राजेनेकाको प्रयोग गर्न हुने वा नहुने भन्ने अन्योलता सर्वसाधारणमा कायम। दुवै भ्याक्सिन अक्सफोर्ड युनिभर्सिटीले विकसित गरेकोले लाउन हुने सरकारको दावी। कोभिसिल्ड खोपको पहिलो डोज लगाएको 12 देखि 16 हप्ताको अन्तरालमा दोस्रो डोजको खोप लगाउँदा प्रभावकारी हुने दावी। तनहुँमा सोमबार बिहान बस दुर्घटना हुँदा 7 जना घाइते। तनहुँको व्यास नगरपालिका वडा नम्बर 5 कन्टार स्थित पृथ्वी राजमार्ग सडक खण्डमा ग 1 ख 4215 नम्बरको बस दुर्घटना भएको प्रहरीद्वारा जानकारी। दुर्घटनामा तनहुँ व्यास नगरपालिका 10 की 29 वर्षीय अप्सरा पौडेलको अवस्था गम्भीर रहेको प्रहरीको भनाई। कञ्चनपुरको लालझाडी गाउँपालिकामा रहेको बैजनाथ आधारभूत विद्यालय सुदूरपश्चिम प्रदेशकै नमुना विद्यालयको रूपमा स्थापित हुँदै। प्रविधियुक्त पठन पाठन सुरु भएपछि विद्यार्थी थप आकर्षित। सबै कक्षा कोठामा डिजिटल बोर्ड हुनुका साथै अंग्रेजी माध्यमबाट पढाइ सञ्चालन भएपछि विद्यालय थप स्थापित हुँदै गएको विद्यालयको प्रधानाध्यापकको भनाई। गाउँपालिकाको 10 वर्षे योजना अनुसार काम गर्दै जाने हो भने 5 वर्षमै सुदूरपश्चिमकै नमुना विद्यालयको रूपमा स्थापित गर्न सकिने शिक्षकको विश्वास। 325 जना विद्यार्थी संख्या रहेको विद्यालयमा कार्यालय सहयोगी र चौकीदार सहित 15 जना शिक्षक शिक्षिकाहरू कार्यरत। शिक्षा क्षेत्रमा विभेद भइरहेको अवस्थामा यसलाई अन्त्य गर्नका लागि बोर्डिङ स्कुलको जस्तै सेवा सुविधा सरकारी स्कुलमा निशुल्क दिइरहेको विद्यालयद्वारा जानकारी। सिन्धुपाल्चोकको लिदी पहिरोका पीडितलाई नेपाली सेनाद्वारा अस्थायी घर हस्तान्तरण। गत वर्ष सिन्धुपाल्चोकको लिदीमा गएको पहिरोबाट विस्थापितहरूलाई नेपाली सेनाले हस्तान्तरण गरेको हो अस्थायी भवन। संयुक्त रूपमा निर्माण गरेका 31 आवास भवन हस्तान्तरण गरिएको बाहिनीपति सहायक रथी विष्णु राउतको भनाई। सेनाले आवास भवन निर्माण गरिदिएपछि लिदी पहिरो प्रभावितहरू खुसी। गत वर्ष 2077 साउन 30 गतेको पहिरोमा परी 29 घरमा पूर्ण क्षति भएको थियो भने 39 जनाले गुमाएका थिए ज्यान। यसअघिको सरकारले घोषणा गरेको चुरे क्षेत्रको उत्खनन गरी ढुङ्गा, गिट्टी, बालुवा निर्यात गर्ने कार्यमा रोक लगाउने प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको संयुक्त सरकारको नीति। जनताको पर्यावरणीय अधिकार तथा जैविक विविधता संरक्षण गर्न ठोस कदम चाल्ने पनि वर्तमान सरकारको नीति। यसअघि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले खानीजन्य ढुङ्गा, गिट्टी, बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गर्ने कार्यक्रम गरेको थियो सार्वजनिक। नेपाली शेयर बजार सोमबार सामान्य रूपले लाग्यो उकालो। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेका अनुसार बजार 1.54 अङ्कले बढ्यो। 0.05% बजार बढ्दा नेप्से परिसूचक 3109.66 अङ्कमा पुग्यो। सोमबार 14 अर्ब 13 करोड 73 लाख 38,881 रुपैयाँ बराबरको कारोबार। 224 कम्पनीका 2 करोड 53 लाख 93,679 किता सेयर किनबेच। मानवीय गतिविधिहरूका कारणले जलवायुमाथि विनाशकारी प्रभाव परेको संयुक्त राष्ट्रसङ्घका वैज्ञानिकहरूको भनाई। वायुमण्डलको तातो बनाउने ग्यासको उत्सर्जन प्रक्रिया जसरी जारी रहेकाले 2 दशकमै तापमानले सीमा पार गरिसकेको सार्वजनिक गरिएको प्रतिवेदनमा उल्लेख। यस शताब्दीको अन्त्यसम्ममा समुद्रको जलस्तर लगभग 2 मिटरसम्म बढ्न सक्ने आशंका। ग्रीन हाउसको ग्यासहरूको उत्सर्जनमा भारी मात्रामा कटौती गरेर बढिरहेको तापमानलाई स्थिर गर्न सकिने भनाई। विभिन्न देशको नेताहरूलाई आगामी जलवायु सम्मेलन COP26लाई सफल बनाउन संयुक्त राष्ट्रको अपील। अमेरिकाको क्यालिफोर्निया राज्यमा लागेको डढेलो नियन्त्रणमा लिने प्रयास जारी। क्यालिफोर्नियाका विभिन्न क्षेत्रमा अहिले 11वटा डढेलो सक्रिय अवस्थामा रहेको जानकारी।
डिक्सी डढेलोले ग्रिनभिलको ऐतिहासिक गोल्ड रस टाउन ध्वस्त बनाएको समाचारहरूमा उल्लेख। डढेलो नियन्त्रणमा लिनका लागि केही हप्ता लाग्ने स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीमा उल्लेख। जुलाई 13मा सुरु भएको डिक्सी डढेलोले 1,87,000 हेक्टर भन्दा बढी क्षेत्रफल सखाप। डढेलोका कारण 3 जना बेपत्ता रहेको र हजारौं मानिस सुरक्षित स्थानमा गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख। अफगानिस्तानमा तालिबानले कब्जा गर्यो एकै दिन 3 प्रान्तीय राजधानी। पछिल्लो केही दिन यता रणनीतिक रूपमा महत्त्वपूर्ण रहेका प्रान्तीय सहरहरू कब्जा गरिरहेका छन् तालिबान विद्रोहीहरू। ग्रामीण क्षेत्रमा आफ्नो पकड बनाएपछि सहर पसेका तालिबान लडाकु आइतबार उत्तरी सहर कुन्दुजसहित सरे पोल र तालोक्वानमा गरेका थिए कब्जा। यो सँगै अहिलेसम्म 5 प्रान्तीय राजधानीमा कब्जा जमाउन सफल भएको तालिबानको दावी। साफ च्याम्पियनसिप फुटबलको 13औं संस्करण मालदिप्समा हुने। साफ च्याम्पियनसिप मालदिप्समा आयोजना गर्ने दक्षिण एसियाली फुटबल महासंघ साफको निर्णय। अक्टोबर 1 देखि 13 सम्म आयोजना हुनेछ साफ च्याम्पियनसिप। प्रतियोगिता आयोजनाको जिम्मेवारी पाएको बंगलादेशले कोभिड-19 का कारण साफ गर्न नसक्ने जानकारी दिएपछि नयाँ आयोजक राष्ट्रको गरिएको हो चयन। साफ आयोजनाका लागि नेपाल र मालदिप्सले पेश गरेको थियो प्रस्ताव। साफ तयारीका लागि नेपाली टोलीका 37 खेलाडीले सुरु गरिसकेका छन् बन्द प्रशिक्षण। साफअघि नेपालले भारतसँग दशरथ रङशालामा भदौ 17 र 20 गते दुई मैत्रीपूर्ण खेल खेल्ने। कोभिड-19 का कारण साफ गर्न नसक्ने जानकारी दिएपछि नयाँ आयोजक राष्ट्रको गरिएको हो चयन। नेपालमा तय भएको एफसी महिला एसियन कप 2022 छनौट खेल अन्तर्गत समूह एफको खेल तटस्थ मैदान उज्बेकिस्तानमा हुने। कोरोनाका कारण नेपालमा तय भएको छनौट खेल तटस्थ स्थल उज्बेकिस्तानमा हुने अखिल नेपाल फुटबल संघ एन्फाद्वारा जानकारी। नेपाल सम्मिलित समूह एफमा हङकङ र फिलिपिन्स समावेश। छनौट खेलका लागि महिला टिमलाई बन्द प्रशिक्षणमा राखेर छनौटको तयारी गरिरहेको एन्फाद्वारा जानकारी। बंगलादेश लगायतका देशसँग मैत्रीपूर्ण फुटबलको तयारी समेत गरेको एन्फाको भनाई। प्रतियोगिता 2022मा भारतका 3 सहरमा हुने। भारतको 3 सहरमा आयोजना हुनेछ प्रतियोगिता। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।